दिदी, तपाईँको नाम के?
मेरो नाम भद्रकुमारी।
भद्रकुमारी पाठक। कति कति वर्ष हुनुभयो?
भद्रकुमारी।
पाठकी तिवारी, पाठकी तिवारी।
तिहारी।
तिहारी। कति वर्ष हुनुभयो अहिले?
अब कान्छो आमा र म बिहान बेलुका अरे।
बिहान बेलुका, तर कति वर्ष भन्ने थाहा छैन।
साथ खाले छोडिदिएँ।
कुरो छोडिदिउँ? कहाँ कहाँ छोड्ने कुरा? हजुर
अब केही थाहा छैन आफूलाई। अहिले गएर अहिले बिर्सिन्छ के थाहा।
है,
हामी जस्तै बुढो भएपछि थाहा पाउँछ।
होइन, बुढो भएपछि त थाहा नै पाउँदैन, त्यो बिग्रिहाल्छ। अनि
आफ्नो भाइहरू तिम्रो मुसिबतमा आफूले बुझ्दा।
ऊ ऊ ऊ गीत लगाएनु
हामीले बोले सुन्दैन, सुन्दिनँ म,
यहाँ सुन्छ, तपाईँले सुन्दैन। यो हामीले रेकर्ड गरेको कुरो चाहिँ अन्त सुन्छन् कि मान्छेले हेर्छन् नि त।
कान सुन्दैन।
हजुर,
तिमीहरू
नाकको टुप्पोबाट पनि पसिना आइरहेको होला नि।
म सोध्नुपर्छ।
पसिना कति आउँछ तपाईँलाई चाहिँ?
दिदीलाई त अलिअलि नै आएन।
तपाईँलाई पसिना आएन, बानीले हो।
यो दुईटै आँखा अपरेसन गरेको म त अहिले चाहिँ घमिरो देख्छु।
कान्छु भनेर गीत भन्नु थाल्यो।
अनि हजुर, भान्जालाई यसो भेट्ने होइन बा?
भेट्छ मैले माया काहीँ भेट्दिनँ।
हो र? ल हामी लाग्छौँ नि त।
खाउँ त यही बिहा खान्छु खाऊ
होइन, हामी जान्छौँ दिदी।
कता जान्छु म?
ओइ म यसरी आएको छु नि।
बा चाहिँ यति टाढो लाग्ने के हेर्ने, बा त्यो टाढो लाग्ने रे। मैले त बालाई दुई चार दिन बस्नु भने यहीँ दिदीबाट न्यासो लाग्यो भन्दा चाहिँ
त्यत्रो पुरा कतै जाने?
ए ठुली, म अहिले हिँडेँ, म अहिले बस्न दिएन।
ए पर्खिनु, सर्पले टोक्छ।
सर्पल टोक्छ ल।
अनि अब कहिले आउँछ त?
ए सोध्नु सोध्नु, कन्फर्म गर्नु त, कहिले आउने भन्नु न।
आइहाल्यो।
ए बुवा यहाँ गफ गरौँ न आउनु।
ए उठ्नु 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 उठ्नु
ए बा कहाँ भयो बुढा? ए बुढा यहाँ आउनु त।
पर्दैन बाटो फर्केर आउने मान्छेलाई
हो र? फर्केर आउनु चाहिँ पर्दैन, फर्केर आउनु पर्दैन, तर कहिले आउने भने हामी के भने यो?
बाटो आएर हाम्रो कहिले अनि अब बाटो आइसक्यो फर्केर आउनु के भने हामी त्यहाँनिर पुग्छौँ तिम्रो माने
ल आउनु आउनु जाउँ जाउँ जाउँ। आइया ल हात खोइ यहाँ आउनु, आउनु, हात यस्तो गर्ने, हाई फाइभ गर्ने, आउनु यहाँ आउनु, यहाँ म त्यहाँ आउँ।
कहिले
यहाँ हाम्रो श्रीराम पाठक भन्दै चाहिँ मलाई यहाँ बोलाउनु भयो। ओ my God. ल हात यसरी ल्याउनु, यस्तो यस्तो चेस गर्ने, हान्नु नि यसरी मलाई खै। ल के भन्न चाहनुहुन्छ
दिदी
तपाईँको आफ्नो धारणाहरू के छ?
के
यो गर्मी पनि यस्तो बाक्लो लाएर हिँडेको छ यार, पसिना आएर यस्तो भइसक्यो। हजुर,
यतिखेर किन भुल्नु?
जिन्दगी बिन्दास छ यार। रिल्याक्स छ।
त्यो त पशु हो, केही पनि।
पशु। ल लाग्यो रे, ल बाई बाई भन्नु त।
अब बाहिर निस्किरहेको छ भाइ
म को बोल्यो भन्नु त?
यो भनेको काली मामा छोरो माधव हो।
कहाँ मलाई माधव, अनि ऊ चाहिँ को त नि?
जानुपर्छ भने आफै मर्नु
त्यो के हो होइन, यो त भूमराज, त्यो माधव हो।
ऊ चाहिँ माधव हो। ल पत्ता लाग्यो भन्दा। ल
कान्छो मामा सन्चै छ।
राम्रै छ।
कति टाढो छ माथि ठाउँमा
बाबा फुपू दिदीको घर जाँदै हुनुहुन्छ।
दर्शन है, आज दर्शन दिदी। ल
यिनीहरू झगडामा ठिक्क पऱ्यो भित्र बस्यो।
ल भाइ आए,
भाइ
माइलो भाइ।
भाइ 3 दिन आउने अरे
दिदी नमस्ते। नमस्ते दिदी,
के माइलो भाइ हो? ऊ त्यहाँ मुढा खाबा मुढामा।
कहाँ टाढै हिँड्नु लाग्नु भएको थियो क्या दिदी?
ल ल ल यहाँ बस्नु यहाँ।
काम छ चाँडै किन
खाना बनाउनु लाग्यो भने खाना भेटाउनु काठमाडौँ
बनाउनु पऱ्यो नि, खाजा त बनाउनु पऱ्यो नि दिदी।
गर्नु पऱ्यो, खानु परेन
टिका
कि पानी मलाई यतै
होइन पर्दा म यहीँ बस्छु।
रोगी बुढा कहिले पाउनु होइन।
बिना खाजा ल्याएको खा। ए
पिठो ल्याइदियो, आँप ल्याइदियो,
यही खा, चिउरा पनि छैन, के पनि छैन, खाजा यही खाने नानी।
के भइहाल्छ नि।
ओहो के छ के छ, चिनेको छैन?
अघि गीत गाइदिनु न राणालाई।
ल गीत गाउनु त। खै त बोलचाल छैन, आनन्दै छ भन्नेलाई
सम्म सम्म
चिनेन क्या यार मान्छे।
पसिना हेर्नु त, हल्का क्याप मिलाउनु त, क्याप पछाडिबाट फर्काउनु। यो गर्मीमा पनि यस्तो लाग्यो पुरै, किन
के भने?
भेट्नु भेट्नु मिसिसक्नु।
हँ?
ए
त्यतिकै कसो सिराम हुँदैन।
के भने कुरो
म पनि जाने अब काठमाडौँ।
अहिले ए यहाँ छोरा आएर देऊ न, यसो छोरा आएर देऊ, छोरा आएर देऊ न,
पानी खानु त्यो छोरा।
छोरा देऊ, नाताले खानु देऊ न।
हामी पनि विचार निक्लिनु होइन।
न निक्लिनुपर्छ। दिदी चिन्नुभयो नि काइँलो? काइँलो भएर चिन्नुभयो नि?
कहाँ कहाँ माइलो भाइ हो, माइलो भाइलाई बोलाइदियो भनेको थियो। माइलो भाइ,
के माइलो भाइ,
माइलो भाइ हो त, तपाईँले माइलो भाइ पठाइदियो भने नि त।
माइलो भाइ आउँदैन,
किन माइलो भाइ आउँदैन?
दुई भएको मान्छे अहिले उपचार गर्न जान हस्पिटल।
मैले कुन नम्बर छैन माइलो
फेरि कुरो सुन्नुहुन्न के त्यसो? अनि आफूलाई उपचार गर्न जान काठमाडौँ भने
तब फेरि सुन्नु।
घरमा खोपी छ दिनेका
ए उन्नु
यस्तो मान्छे छैन त किन जाने?
के भरे
कान्दा हिजो भात खाएको ठिक भए मान्छे आएर घरमा के गर्ने?
तपाईँ पनि साउदी मार्नु लागेन, आधी भनेपछि आधी ठ्याक्कै साउदी। तपाईँ त्यही नि ल मार्नु त
मेरो हात बिरामी नभए ठोक्दी त बिरामी मऱ्यो कति
के भयो
भन्नु, म नि साउदी मार्छु भन्नु,
के भयो बाबु?
के हो के हो यहाँ र बुढी बोकी हो नि।
साउदी मार्छु भन्नु न।
आफ्नो खाने मिठो खाने
है आउनु नि
ल
दाइ, नमस्कार है, नमस्कार। ओहो ल मकैको बिस्कुन सुकाएर भन्दै यहाँ बसिरहनु भएको छ।
पानी आएर लैहाल्छ।
लान्छ
के गर्नु
मामालाई चिन्नु भएको नि भन्दाले?
कसलाई?
मामा अब अरूलाई चिन्नु भएन भन्दै मामालाई चिन्नु पऱ्यो।
अनि आमा कस्ता छन् हजुर? आमा ठिक छ?
केहीबाट आएन तपाईँ?
होइन, म यहाँ आउँदैछु, हिँड्दैछु।
आउँदै हो?
यहाँ तल। माइलो भाइ कता छ?
ओहो
काइलो भाइ कता छ?
मकै
माइलो घरमै होला, खेलाएका कहाँ छैन होला,
काइलो कहाँ छ? यहीँ छ काठमाडौँ?
कहाँ यहीँ छ।
छोरो काठमाडौँ यहीँ छ।
कतिखेर हिँड्यो घर आएको छैन।
होइन, कान उसको माइलो ऊ काइलोको यो हजुरको त यतै छन्।
कहीँ छोरो काठमाडौँ होइन, मेरो कहाँ जानु?
बाबा आमा पाल्ने अब बाबा आमा पाल्ने यस्तै हो।
बाह्र मासे बाह्र मासे।
बाह्रमासे है, बाह्रमासे होइन कि तास खेल्ने हो बाह्रमासे।
उहाँले सिकाएको छ हजुरबाबुको पिँढो थामे होला नि त।
हजुर ठ्याक्क हजुरबाबु
बाबाले जानेनन्।
यो चाहिँ यतापट्टिको भूभाग छ है।
हजुरबाबुले धोती 5 पैसा बाँधेर खेल्थे नानी त्यस्तै।
यता चाहिँ तरकारी लगाएको छ।
बुहारी नि
बुहारी पढाउनु गएको छ।
माछा नि
अनि तरकारी कसले लाग्यो भन्दै?
हजुर
तरकारी कसले ला?
तरकारी छ? के तरकारी छ?
तरकारी चाहिँ निक्ल्यो, बोर्दै छ अलिअलि।
ए
के तरकारी छ?
हिरौलो रोपेको थिएँ, चिचिन्डो, करेला,
दाइले विकास गर्नुभएको है।
काँक्रो फल्यो।
निकाल्थ्यो थियो कि अन्त भाउ छैन काठमाडौँ। बजारतिर हो।
काठमाडौँ यहीँ बटर लाने होला त कि काठमाडौँ पठाउने तरकारी?
के मेरो यहाँ भाउ यहीँबाट बिक्री हुन्छ।
अँ अहिले बिक्रीको समस्या छैन बा, यहाँ जे पनि बिक्री हुन्छ है।
अब यो निकालेर तरकारी राख्ने कि खेतमा?
बिउ राखेको छ खेतको
ए बिउ
यो तरकारी लगाएर त्यहाँ तपाईँले गर्नुभएको छ। अहिले कान्छो भाइ छ कि काठमाडौँ?
यही
ल जाउँ,
ल ल
घाम भयो।
ल अनि काहीँ न काहीँ बस्नु कता फेरि
उता खाना बनाउँछु।
खाना आएको खाना भोलि पर्सिको नदी हेरेर तपाईँ आएको त्रिशुली लगाएको हेरेको आएको त्रिशुली सोह्र सोह्र
त्रिशुली लगे
आज उता भोटेकोसीमा बाढी आएछ, पुलै ल आज उता चिन र नेपाल जोड्ने पुल ल ठुलो आयो उता।
लग्यो क्या पुली लग्यो।
यता चाहिँ पानी नपऱ्यो, यता नि पानी आयो धेरै क्षति हुन्थ्यो यता।
कहाँ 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 बन्या पुल त्यो?
उता केरुङमा, केरुङ भन्छ हाम्रो बोर्डरपट्टि, नेपाली र चाइना बोर्डर।
केरुङको पुल? ए बर्डरको त्यो खोलोले पुल लगे
अँ त्यसले चाहिँ ल ल त है त अघि राति बिहान बिहान ल
कहिले? हिजो राति, अहिले बिहान पुग्यो नि हेरेर।
होइन यहाँ त्रिशुलीसम्मको हामी चाहिँ।
ए
ल त ल ल
ढोका
हजुर।
ढोका
ए पसिना टन्नै आएछ त बालाई।
कति आयो कति आयो गर्मी अलि होइन।
ल जाउँ जाउँ।
छैन कहीँ गएको होइन।
ल
मान्छे छैन।
भन्दै नमस्कार।
तालो तालो माइलो चाहिँ बरु माइलो त अहिले देखा पऱ्यो ल
ल हेर्नु मामा त कपाल पुरै सेतो छ होइन।
पुरै सेतो।
घाममा हिँड्न सक्दैन बसिरहेको छु।
अनि काम गर्नुपर्ने घाममा त काम गर्ने नि,
सक्दैन सक्दैन, हेर तल बस्छु।
विचार विचार गर्ने काम भनेको कुरो। तिमीलाई बोलाउनु है।
कहाँ दिदी घर जान्ला तपाईँ?
हजुर
कहाँ हो दिदी घर?
ए माखा हजुर पाठा गाउँ
पाठक गाउँ जानलाई?
हिँड्न सक्दैन
अनि पहिला बेलासपुर कसरी जानुहुन्थ्यो त?
बोल्छ नि त।
अहिले बल छैन?
अन्त परदेशको
बल कसरी फर्कन्थ्यो बा?
ए यो खाल्टो त ढोडले भरेछ ल।
यहाँ चाहिँ ढोडको वाल भएको छ कि। अब यता तलतिर खेत रोपाइँ क्रम चलिरहेछ। यस्तो राम्रो भूगोल छ यो, थानसिङ फाँट हो यो। हामी फुपू दिदी भेट्न गइरहेछौँ। भान्दाहरू पनि हुनुहुन्छ यहीँ। मकै भाँच्ने क्रम चलिरहेछ यहाँ। अब यहाँ पनि फेरि धानै रोपिन्छ। अलि तातो ठाउँ भएर उनीहरूले छिटै हुन्छ। यो मकै एक ढोको भइसकेको छ यहाँ। घाम लाग्यो मौको छोपेर यहाँ चाहिँ उ गर्नुपर्छ। अब बिउ यति ठुलो भइसकेको छ।
के
अब बुवाले नै बाटो बिर्सिनु भयो दिदी घर जानलाई। यताबाट जाने कि उताबाट जाने कि घर कुन हो भनेरै ठम्ब्याउनु गाह्रो परिरहेको छ बालाई। यो खनाएको रुख, एउटा किरो पनि बसिरहेको छ है, शीतल ताप्दै। गर्मीको कुरा नगरौँ, प्रलय छ, भयङ्कर छ।
मान्छेले घर जस्तै।
रामतोरिया पनि छ टन्नै यहाँ आउने बाटामा। यो चाहिँ हाम्रो पाठक निवास हो। बाका भान्जाहरू, हाम्रो भान्दाहरू। बा दङ परिसक्नुभयो दिदी घर आइपुग्दाखेरि। बा
कहाँ बाँच्छु
बा फरक बाटोबाट जानुभयो।
के बसी साध्य छ र गर्मीले।
24 असार 2082 साल आज मङ्गलबारको बिहान हामी 11:30 बजे त्रिशुली पुलमा छौँ। त्रिशुली बजारको पुरानो पुल चाहिँ त्यो हो। आज यो खोलामा ठुलै पानी पर्यो। यद्यपि नेपालतर्फ ठुलो पानी परेको होइन, यो तिब्बती भूमिमा परेको पानीको छाल बहाव तपाईँ यहाँ देख्न सक्नुहुन्छ। ठुल्ठुला मुढाहरू पनि ल्याएको हामी देखिरहेछौँ। अनि पुरै लेदो आइरहेछ। मुढाहरू यस्तो नचाहिरहेछ कि ओहो, अहिले पनि मुढाहरू ल्याइरहेछ। गाडी बगाएको केही मानवीय पनि क्षति भएको समाचारहरू आइरहेछ, तर के कति भयो भन्ने चाहिँ थाहा छैन। यो ढुङ्गेभन्दा थोरै वरको बजार हो त्रिशुली बजार अलि माथि। अनि अहिले नयाँ पुल बनाएको छ हालसालै। यो नयाँ पुलमा हामी यतिखेर छौँ। हामी अब यहाँबाट गर्मी पनि छ अहिले, अब यो गर्मी सहँदै गर्मी हेर्दै कस्तो लाग्यो बा? बा दङ पर्नु भएको छ। अनि यो पुरानो खालको बाढी आउने ठाउँ नै हो। त्यही भए हुनाले खोला आसपासमा उच्च सतर्कता अपनाउन 2 दिन अगाडिदेखि नै सूचनाहरू जारी भएको थियो। यो चाहिँ अब चिनतर्फको बाढीको कारणले यस्तो भएको हो। अहिले पुरानो पुलमा भन्दा नयाँ पुलमै मानिसहरूको आकर्षण देखियो। बिहान एकदम लाइभ हेरेको थियो, आज यही बाढी हेर्न भनेर हामी काठमाडौँबाट आएको। हामी दुई बाउ छोरा र भाइ आएछौँ। यी
अब यो मान्छे कहाँबाट भेट्ने, यसै यसै गरेर टुँडेर लिएर हिँड्छ है। यहाँ दाउरा अन्त मर्नु पर्ने होला सबै हाम्रो हाल्यो होला।
गरिब म क्या बाला। यो चाहिँ ठ्याक्कै त्रिशुली खोला पुल हो है। लु यहाँ बस्नु त, म फोटो खिचिदिन्छु एउटा। ल त्रिशुली खोलामा फोटो पनि खिच। 24 असार 2082 साल आज मङ्गलबारको बिहान अहिले ठ्याक्कै 10:15 भएको छ। हामी घर आइपुगेका छौँ। यो घरमा एकजना भनेर एउटा गाई पनि छ है, यहाँ राजाराम दाइले पाल्नु भएको छ। अनि बारी चाहिँ मकै लाउनु भएको छ, हरियाली देखिएको छ। के देखाउनु खोजेको चाहिँ बारीमा भएको निबुवा हो। एउटा सानो यो हाम्रो साँधमा निबुवा थियो, असाध्यै ठुलो तरिकाले फल्याएको छ निबुवा, लटरम्मै फल्या भनौँ। यतापट्टि करेलाहरू चाहिँ कुहिन थाले जस्तो लाग्यो। अनि फर्सीको मुटाहरू चाहिँ जताततै लहै लहै छ। यो छानामाथि पनि चढाएको छ। गाई घाँस खाँदै हुनुहुन्छ गाईले। अलिअलि गाँजाको रुख पनि छ। हामीसँग गाँजा पहिलादेखि नै आत्मनिर्भर थियौँ गाँजाको लागि चाहिँ। यो हाम्रो छेउको चाहिँ ठुलो रुख छ यो सदैव यो बारीकै सानो बारी बेलकोट। म अस्ति 16 गते पनि आएको थिएँ बेलकोट गढी 10मा। म चाहिँ अहिले वडा नम्बर 11 छु। पुरानो कटहर रुख थियो, त्यो चाहिँ ठुलो काटिएको रहेछ, सानो अब एउटा हाँगो मात्रै बाँकी छ। आँप टन्नै फलाएको छ आँप पनि। हामी खासमा आँप पनि लिन आयो गाउँघर यसो हेर्नलाई। मानिस नबसेपछि घरको वरिपरिको वातावरण त्यति मिठासपूर्ण नहुँदो रहेछ। यद्यपि बुवा 2-3 दिन अगाडि आउनुभएको थियो। अनि गर्मीले असाध्यै हपहप भएर अनुहार एकदमै यस्तो देखिएको छ। अब हामी एकैछिनमा यहाँबाट पिपलटार हुँदै छहरे टोखाको बाटो भएर काठमाडौँतर्फ लाग्नेछौँ।
के मनाउनु हुन्थ्यो है।
यो गाउँबाट ल्याएको आँप हो। हामी यहाँ रोकेर आँप खान खोजिरहेछौँ। अलिकति पानीको सतह बढाएको छ, यद्यपि त्यति ठुलो छैन। धारामा धोएर बाले चाहिँ खाइसक्नु भएको छ। अब यो आँप खान्छ यसरी फस्न खाने। मिठो चाहिँ बोकेर किन खाएँ? आँप चाहिँ चुसेर खान मजा हुन्छ। तर धारा पनि चाहिँ कलकल भइरह्यो। बाले भने मैले यो आँप चाहिँ बोकेर सहित खाइदिएँ।